पार्टीको एउटा तपाईँ उम्मेदवार है लोकसभामा हुनुहुन्थ्यो र यो अहिलेको जुन जित हासिल छ है, पहिलो पटक सम्पूर्ण सिक्किमेली जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यो जित सम्पूर्ण सिक्किमे जनताको जित हो र उहाँहरूप्रति ममा फेरि दोस्रो पल्ट उहाँहरूले विश्वास राख्नु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी पार्टी अध्यक्ष महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको नेतृत्व अनि हाम्रो एसकेएम पार्टीको कार्यकर्तागण जसले पनि पार्टीलाई आज यहाँसम्म पुर्याउनमा योगदान गर्नुभएको छ र यो जित भनेको हामी सम्पूर्ण सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको हरेक तबकामा रहेको हामी कार्यकर्ताहरूको जित हो र सिक्किमे जनताको जित हो। म सिक्किमे जनसमुदायप्रति आभार व्यक्त गर्न चाहन्छु।
सर, अहिले यो जो जित एउटा भारी मतले करिब करिब 80,000 भन्दा अधिक मतले तपाईँले जित हासिल गरिसक्नु भएको छ। चुनाव गणनाभन्दा बिचमा एउटा मनगढन्ते मार्केटमा अफवाह थियो, त्यसले कतिको असर पारेको जस्तो लाग्थ्यो तपाईँलाई?
हामी कन्फिडेन्ट थियौँ, हामीलाई थाहा थियो एसकेएम पार्टीलाई फेरि सरकारमा जनताले पुर्याउँदैछ अनि मलाई फेरि दोस्रो पल्ट लोकसभामा उहाँहरूले पठाउनु हुँदैछ भनेर हामीलाई पुरा थाहा थियो र त्यो जुन चाहिँ उहाँहरूको इच्छाको एउटा कथा विपक्षीले बनाएको थियो, त्यो कथाले हामीलाई केही पनि फरक परेको थिएन पनि र पर्नेवाला पनि छैन। हामीलाई सरोकार सिक्किमे जनतासँग छ र सिक्किमे जनताप्रति हामीलाई पूर्ण विश्वास थियो, छ र रहनेछ।
यो 80,000 जुन जनता भनेको धेरै जनता हुन्, यी तमाम त्यति मार्जिनले तपाईँले जित हासिल गरिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ ती तमाम जनताहरूलाई?
सम्पूर्णप्रति म हृदयबाट धन्यवाद दिन चाहन्छु र जुन विश्वास उहाँले मलाई दिनुभएको छ त्यही विश्वास अनुरूप त्यसलाई नै मेरो इन्सपिरेसनको रूपमा लिएर म अझै धेरै काम गर्ने मेरोबाट पूर्ण कोसिस रहनेछ। मेरो फर्स्ट टर्मभन्दा पनि अझै धेरै काम गर्ने म कोसिस गर्नेछु र सिक्किमे जनतालाई यति नै विश्वास दिलाउन चाहन्छु, तपाईँहरूले जसलाई पनि मतदान दिनुभएको छ तपाईँहरूले भुल गर्नुभएको छैन। यो कमिङ 5 इयर्समा हामी सम्पूर्ण एसकेएम पार्टीको जति पनि लेजिस्लेचर्स अनि म as a member of parliament हामी यो कुरालाई प्रुभ गर्नेछौँ।
सर, यो जुन जित हासिल गरेर अब सदनमा है पटक पटक धेरै कुराहरू निस्किरहेको थियो, अब यसपालि दोस्रो पल्ट तपाईँ अनुभवको साथ सदनमा जानुहुँदैछ, सिक्किम र सिक्किमेको हितमा कुन प्रकारले काम गर्नुहुन्छ?
हाम्रो जति पनि रहेको थातीमा रहेको मुद्दाहरू छ त्यो हाम्रो सिक्किम सरकारको अनि एज अ एमपी मेरो पनि प्राथमिकता रहनेछ र जति जति पनि सिक्किम र सिक्किमेको हितमा काम गर्नुपर्नेछ त्यसलाई मेरो एक्सपिरियन्सको साथमा एउटा नयाँ जोसको साथमा अनि पुरा राम्रोसँग सिक्किमे जनसमुदायको मुद्दालाई अघि राख्नेछु र लोकसभामा जो जति पनि सिक्किमेको मुद्दाहरू छ त्यसलाई बारम्बार उठाइरहनेछु, यो विश्वास दिलाउँदछु।
धन्यवाद सर।
Thank you.
Sir, यो ट्राइबल 12 जनजातिको ट्राइबलको मुद्दा जुन चाहिँ छ नि, त्यसको बारेमा अलिकति बताइदिनु।
यसमा एकदम हामीले फर्स्ट टर्ममा पनि धेरै काम गरेका छौँ र यसलाई आउँदो टर्ममा पनि हामी यसलाई अझै अघि बढाउनेछौँ र सेन्ट्रल गभर्मेन्टसँग हामीले समन्वय मिलाएर, हामीले कोअर्डिनेसन मिलाएर जति सक्दो हाम्रो उब्रेको जाति जो जति पनि ट्राइबल हुनुहुन्छ, ट्राइबल बन्नुपर्ने उब्रेको जातिहरू सिक्किममा छन्, उहाँहरूलाई ट्राइबल स्ट्याटस दिलाउने हामी पुरा कोसिस गर्नेछौँ। हाम्रोबाट कुनै पनि यस्तो कसरत बाँकी रहने छैन जसको कारणले गर्दा 12 जातिलाई ट्राइबल नहोस्, तर सेन्ट्रल गभर्मेन्टको एउटा सब्जेक्ट भएको कारणले गर्दा हाम्रो तर्फबाट जे जति पनि काम हुन सक्छ हामी गर्ने र यो मुद्दा पहिला पनि प्रायोरिटीमा थियो, आज पनि प्रायोरिटीमा छ र यो नेक्स्ट 5 इयर्सको टर्ममा पनि हाम्रो प्रायोरिटीमा रहनेछ।
Thank you.